हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस्, आज हामी विशेष encouragement in the time of discouragement भन्ने यो सानो विषयवस्तुलाई हामी छोटकरीमा आज विचार गर्नेछौँ। हामी मानिसमा डिस्करेजमेन्ट, निराशपना कतिखेर आउँछ, ती कुराहरूलाई हामी पहिला विचार गर्नेछौँ। जब मानिस पुरै रूपले थाकेको हुन्छ, जब मानिस पापमा एकदमै सङ्घर्ष गरिरहेको हुन्छ, कतिचोटि चाहिँ हाम्रो आफ्नै घर परिवारका मानिसहरूलाई हामीले सुसमाचार सुनाउँदा सुनाउँदा पनि तिनीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्दा, तिनीहरूले ग्रहण नगर्दा, तिनीहरूले हामीलाई हेला गर्दा त्यति बेला पनि हामीलाई निराशपन आउन सक्छ। कतिचोटि चाहिँ हामीले कति धेरै मानिसको ऋणहरू लिएका हुन्छौँ र ती मानिसहरूलाई हामीले ऋण नतिर्दाखेरि पनि हामीलाई बडो निराश हुनसक्छ। कतिचोटि चाहिँ अब अहिले लकडाउनको कारणले गर्दाखेरि स्कुलहरू लागेको छैन, कलेजहरू लागेको छैन, हाम्रो घरभरि नानीहरू कराइरहेको छ, उफ्रिरहेको छ र यो नानीहरूको झ्याउझ्याउको कारणले गर्दाखेरि स्कुलको अब के हुन्छ होला, कसो हुन्छ होला, हाम्रो नानीहरूको अब इक्जामको बेलामा सबै कुराहरू रोकिएको छ। यी यस्ता बेलामा पनि कतिवटा कुराहरूले गर्दाखेरि चाहिँ स्कुलको डिफिकल्टीले पनि हामीलाई चाहिँ विभिन्न निराशपनाहरू आउन सक्छ। कतिचोटि चाहिँ हामी पुरै रूपले काममा थाकेको बेलामा है, हामी काम गर्दा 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 हामीलाई कुनै पनि विश्राम नभएको बेलामा, हाम्रो शरीरले आराम नपाएको बेलामा पनि हामी कतिचोटि निराश हुन्छौँ। र कतिखेर चाहिँ विशेष अहिले यो लकडाउनको समयमा चाहिँ विशेष हामी परिवारबाट धेरैजना हामी छुट्टिएर बसेका छौँ है। कोही कहाँ छ, कोही कहाँ छ, कोही छोरा एक ठाउँमा छ, आमा बाउ एक ठाउँमा छ, सासू ससुरा एक ठाउँमा छ। र यति बेला चाहिँ हामीले आफ्नो परिवारसँग महत्त्वपूर्ण समय बिताउन सकेको छैनौँ, हामी धेरै टाढो छौँ र कति बेला लकडाउन खुल्छ र घरमा जाउँ भन्ने त्यो घरमा पनि जाने कुनै पनि उपायहरू छैन। सबै लकडाउनको कारणले गर्दाखेरि न त प्लेन चलेको छ, न त गाडी चलेको छ, न त केही कुरा नै चलेको छ। यसकारण चाहिँ हामी एक अर्कासँग भेट हुन गर्न सकेको छैनौँ र हामी आए तापनि हामीलाई अब क्वारेन्टाइनमा राख्ने भएको छ। यो विभिन्न चिन्ताहरू छ, यो विभिन्न कारणले गर्दा हामी निराश भइरहेका छौँ। र यस्तो बेलामा हामीले एउटाले अर्कोलाई दोषिरहेको हुन्छौँ, तिमीले गर्दा यस्तो भएको, तपाईँले गर्दा यस्तो भएको, म त आउनै चाहेको थिएन तर तिमीहरूले जबरजस्ती मलाई लिएर आएको, यो विभिन्न कुराहरू होइन, तिमीले गर्दाखेरि यस्तो भएको, तिमीले गर्दाखेरि यस्तो भएको, विभिन्न कुराहरू। र कतिचोटि चाहिँ हाम्रो शरीरमा है, सुस्वास्थ्यमा एकदमै धेरै कमजोरीपनाहरू आएको कारणले गर्दाखेरि जब हाम्रो हेल्थहरू पुरै रूपले फेल भइरहेको हुन्छ अथवा यो हाम्रो हेल्थहरू एकदमै स्वास्थ्य नभएको बेला बिग्रिँदै गएको हुन्छ, त्यति बेला हामी निराश हुन सक्छौँ। कतिचोटि चाहिँ हाम्रो आफ्नै मानिसहरूले हामीलाई धोका दिएको हुन्छ, कतिचोटि हाम्रै मानिसले हामीलाई चोट पारिरहेको हुन्छ, त्यसको कारणले गर्दा पनि हामी निराश हुन्छौँ। हामीले नसोचेको व्यक्तिहरूले हामीलाई धोका दिँदाखेरि हामी निराश भइरहेको हुन्छौँ। र कतिचोटि चाहिँ हाम्रो भविष्य अनिश्चित भएको कारणले अब के गर्ने होला, कसो गर्ने होला, आफ्नो भविष्यमा अब के गर्ने होला, हामी कहाँ जाने होला, सबै कुराहरू अन्यल भएको बेलामा हामी निराश हुन्छौँ। र कतिचोटि चाहिँ हाम्रो आफ्नै एकदमै नजिकको मित्रले जब हामीलाई धोका दिन्छ, हामीलाई छोडेर जान्छ, हामी एकदमै निराश हुन्छौँ। यसकारण यो निराशपना, डिस्करेजमेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा चोर हो है त। Discouragement is a thief है। It steals your vitality, our zeal, our joy, our peace and our contentment. यो निराशपनाले है हामीमा भएको त्यो जोसलाई, हामीमा भएको त्यो आनन्दलाई, हामीमा भएको त्यो शान्तिलाई, हामीमा भएको त्यो तृप्तिपनलाई, सन्तुष्टपनलाई त्यसले चोरेर लैजान्छ। र जब यो डिस्करेजमेन्ट, जब यो निराशपना हाम्रो जीवनमा धेरै बेरसम्म बस्नु थाल्छ, जब त्यसले हाम्रो जीवनमा जरा गाड्नु थाल्छ, तब के हुन्छ भन्दाखेरि चाहिँ हामी कमजोर हुँदै जान्छौँ। हाम्रो सबै हामी एकदमै होपलेस हुन्छौँ है, हामी एकदम निराश हुन्छौँ र हामी एकदमै आफूलाई नै सेल्फ पाइटी हुन्छौँ। हामी डिप्रेसनमा जान्छौँ, हामीलाई शङ्का आउन सक्छ, हाम्रो जीवनमा विभिन्न किसिमको तितोपनाहरू आउन सक्छ। यसकारण चाहिँ sometimes discouragement may be so strong that you even don't know how to live है। त्यसकारण चाहिँ कतिचोटि चाहिँ यो निराशपनले हामीलाई यति साह्रो दुःख दिएको हुन्छ र अब हामी कसरी जिउनुपर्छ भन्ने कुरो पनि हामीलाई थाहा हुँदैन। यसकारण discouragement is dissatisfaction with the past, distaste for the present and the disturb of the future है त। यसकारण चाहिँ जे कुरो चाहिँ हाम्रो अतीतमा जे कुरो चाहिँ हामीमा डिससेटिस्फ्याक्सन भएको थियो, त्यसको कारणले गर्दा पनि हामीलाई चाहिँ के हुनसक्छ त, डिस्करेजमेन्ट आउन सक्छ, जसको कारणले गर्दा चाहिँ हामीले वर्तमान समयमा कुनै पनि कुराको है हाम्रो वातावरणमा हामीले एउटा साँचो टेस्ट लिएर हामी जिउन सक्दैनौँ र त्यसले चाहिँ हाम्रो पुरै भविष्यलाई चाहिँ डिस्टर्ब गरिदिएको हुन्छ। बाइबलमा पनि हामी धेरै मानिसहरू त्यसरी निराश भएको हामी देख्छौँ। अब्राहम, जसलाई परमेश्वरले 75 वर्षको उमेरमा बोलाउनु भएको थियो र परमेश्वरले भन्नुभएको थियो, म तँलाई एउटा सन्तान दिनेछु।
तर यो मानिस 10 वर्षसम्म पर्खिँदा पनि यो मानिसले कुनै पनि सन्तान नपाएको बेलामा चाहिँ यो मानिसले आफ्नो धैर्य धारणलाई गुमाएको छ। यो मान्छे डिस्करेज भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ उसले अर्कै स्त्रीबाट चाहिँ छोरा जन्माउनु परेको छ। त्यो मानिसले पर्खिन सकेन, किनभने त्यो मान्छे निराश भएको थियो। याकुबलाई हामीले अध्ययन गर्ने हो भनेदेखि चाहिँ याकुब पनि पुरै रूपले निराश भएको छ। त्यो मानिसलाई घरिघरि उसको ससुराले झुट बोलेको छ, ठगेको छ र अब ससुराकामै बस्नु भने जहिले पनि ठगिएको ठगिएकै छ। घर फर्केर जाउँ भने पनि त्यहाँ दाईलाई ठगेर आएको छ, बाउलाई ठगेर आएको छ, दाईले उसलाई मार्छ। यसकारण चाहिँ ऊ बडो निराश भएको छ, के गर्ने कसो गर्ने भन्ने कुराहरू। युसुफ आफै पनि पुरै रूपले डिस्करेज भएको छ। उसले कुनै पनि काम बिगारेको थिएन र पनि उसको दाइहरूले उसलाई धोका दिएको छ, उसलाई बेचेको छ। उसको मालकिनीको विरोधमा उसले कुनै पनि काम बिगारेको थिएन र पनि उसलाई जेलखानामा हालिदिएको छ र वर्षौँ वर्षसम्म ऊ जेलखानामा एउटा कैदी भएर बस्नु परेको छ। उसले कुनै पनि गल्ती गरेको छैन, तर पनि ऊ चाहिँ के भएको छ त, एउटा भिक्टिम भएको छ, जसको कारणले गर्दाखेरि उसले धेरै वर्षसम्म उसले जेलखानामा बिताउनु परेको छ। यसकारण ऊ आफै पनि त्यहाँनिर चाहिँ आफूले गल्ती नगरे तापनि उसलाई दोष लगाएको कारणले गर्दाखेरि ऊ बडो निराश भएको हामी देख्छौँ। यर्मिया अगमवक्ताले घरिघरि परमेश्वरको वचनको बारेमा घोषणा गर्नुभएको छ, घरिघरि परमेश्वरको वचनको घोषणा गर्नुभएको छ। तर यर्मिया अगमवक्ताले बोलेका वचनहरू कुनै पनि मानिसले यहुदामा सुनेको छैन, जसको कारणले गर्दाखेरि यर्मिया आफै पनि कतिचोटि धेरै निराश भएको छ। बप्तिस्मा दिने यूहन्ना त्यस्तो शक्तिशाली व्यक्ति जसले यीशु ख्रीष्ट संसारको पाप उठाइ लानुहुन्छ भनेर, संसारको पाप उठाइले जाने परमेश्वरको एकमात्र थुमा हुनुहुन्छ भनेर मानिसको अगाडि परिचय गराइदिनु भएको थियो। तर जब यूहन्नालाई जेलखानामा हालेको थियो, उनी पनि निराश भएको थियो र उहाँले आफ्नो चेलाहरूलाई यही सन्देश दिएर पठाएको थियो यीशु ख्रीष्ट कहाँ आउनेवाला तपाईँ नै हुनुहुन्छ कि हामी अर्कैको बाटो हेरौँ भनेर। यसकारण चाहिँ यो निराशपन चाहिँ हामी कसैलाई पनि निराशले छोड्दैन, किनभने Satan uses a weapon of discouragement. दुष्ट शैतानको शक्तिशाली हतियारहरू मध्येमा एउटा चाहिँ विशेष हतियार चाहिँ एउटा डिस्करेजमेन्ट हो। यसकारण डिस्करेजमेन्ट भनेको के हो भनेको चाहिँ एम्प्टी अफ करेज है। हाम्रो शरीरमा भएको, हाम्रो आत्मामा भएको सबै किसिमको जति पनि साहसको कुराहरू छ, करेजका कुराहरू छ, त्यसलाई पुरै रूपले खाली गरिदिनु। र अब हाम्रो शरीरमा कुनै पनि शक्ति रहेन, अब कुनै पनि हामीमा अब चाहिँ बल रहेन, त्यसलाई चाहिँ डिस्करेज भन्छ। यसकारण discouragement means we are empty of courage. कतिचोटि चाहिँ बाइबलमा एकदम नयाँ जन्म पाएका एकदमै शक्तिशाली व्यक्तिहरू पनि उनीहरू चाहिँ निराश भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले के गरेको छ त, आत्महत्या गर्न खोजेको छ। जस्तै उदाहरणको लागि एलिया जस्तो व्यक्ति, जसले चाहिँ कार्मेल जस्तो डाँडामा त्यस्तो शक्तिशाली काम गरेको थियो, 3.5 वर्षसम्म पानी परेको थिएन र त्यहाँनिर कार्मेल डाँडामा जब सबै बाल देउताको सबै अगमवक्तालाई उसले मारेर अब पानी पर्छ है भनेर जसले उसले घोषणा गरेको थियो, त्यस पश्चात त्यो मानिसले ठुलो विजय पाएको थियो। तर येजबेलले जसरी त्यसले बालको अगमवक्तालाई गरेको थियो त्यसरी नै भोलिसम्ममा त्यसलाई त्यसरी नै गर्न भनेर उसले एउटा ठुलो डर देखाइदिएको थियो, जसको कारणले गर्दाखेरि चाहिँ एउटा स्त्रीबाट चाहिँ एलिया अगमवक्ता भागेर गएको छ र उसले परमेश्वरसँग यही भनेर प्रार्थना गरेको छ, प्रभु अब म मात्र बाँचेको छु, म मात्र बाँचेको छु, अब म बाँच्न चाहदिनँ। उसले आफूले आफूलाई आत्महत्या गर्न खोजिरहेको छ, किनभने ऊ एकदमै निराश भएको छ, ऊ हरेस खाएको छ, ऊ जीवनबाट भागेको छ जङ्गलमा। हामी अर्को एकजना व्यक्ति भेटाउँछौँ पुरानो करारमा, योना भन्ने अगमवक्ता, जसलाई परमेश्वरले निन्वे भन्ने सहरमा पवित्र परमेश्वरको वचनको सेवकाई गर्नका निम्ति, घोषणा गर्न निम्ति पठाउनु भएको थियो। तर त्यो मानिस चाहिँ निन्वेमा नगएर उनी अर्कै दिशातर्फ गइरहेको बेलामा परमेश्वरले ठुलो त्यहाँनिर हुरी बतास ल्याउनु भयो, जसको कारणले गर्दाखेरि चाहिँ जब योना अगमवक्ता आफै उहाँ चाहिँ एक गलत व्यक्ति हुनुहुन्छ भन्ने कुरो उहाँले आफूलाई स्वीकार गर्नुभयो र उहाँले चाहिँ ती मानिसहरूलाई भनेको छ, ती पानी जहाजका मानिसहरूलाई, यदि तपाईँहरूले मलाई यहाँबाट टिपेर फालिदिनु भयो भने यो सबै कुराहरू शान्त हुनेछ, यो मेरो कारणले सबै कुराहरू भएको छ। यहाँ हेर्नुहोस् न, एउटा परमेश्वरको दास जो पवित्र परमेश्वरसँग एउटा राम्रो सङ्गत गरेको व्यक्ति, जसलाई परमेश्वरले आफ्नो हृदयका कुराहरू, विचारहरू उहाँले पोखाउनु भयो र जाऊ निन्वे भन्ने सहरमा गएर प्रचार गर भन्दाखेरि यो मानिस भागेको छ। भागेको मात्र होइन, तर यो मानिस के भएको छ, एकदमै निराश भएको छ, जसको कारणले गर्दाखेरि अब कुनै पनि बाँच्ने उपाय भएन अब। र त्यति बेला ऊ निराश भएको कारणले उसले आत्महत्या गर्न खोजिरहेको छ।
यसकारण many times people do not admire our job है। यसकारण हामीले कतिचोटि जुन कामहरू गरिरहेका छौँ, हामी जुन अवस्थामा छौँ, मानिसहरूले हाम्रो प्रशंसा गर्दैन। मानिसहरूले हामीलाई के गर्छ त? हामीलाई अझै निराश तुल्याउने कुराहरू काम गर्नुपर्छ। यसकारण हामी भेटाउँछौँ पुरानो करारमा अर्को एकजना स्त्रीको बारेमा, हन्ना भन्ने स्त्री, जसले एकदमै आफ्नो हृदयलाई पोखाएर, आफ्नो हृदयलाई टुक्र्याएर पवित्र परमेश्वरको अगाडि प्रार्थना गरिरहेको थियो, प्रभुसँग एकदमै बरबराइरहेको थियो, प्रभु भनेर आफ्नो हृदयलाई पोखाइरहेको बेलामा त्यहाँका पुजारी एलीले पनि उसले के गरेछ त, ए यो स्त्रीले त मद्य पिएको रहेछ है भनेर चाहिँ उसलाई के गरेको थियो त, एकदमै नराम्रोसँगले त्यो दृष्टिकोणले हेरेको थियो, जसको कारणले गर्दाखेरि चाहिँ हन्ना आफै झन् टुक्रेको छ। र उसले भनेछ, हे प्रभु तपाईँले के भन्नुभएको, म त्यस्तो खालको स्त्री होइन भनेर चाहिँ उसले आफूलाई डिफेन्ड गर्नु परेको छ। यसकारण कतिपय मानिसहरूले हामीलाई बुझ्दैन, हामी जे गर्दैछौँ, हामी जुन ठाउँमा छौँ, हामी जुन परिस्थितिमा छौँ, मानिसहरूको हामीप्रति हेर्ने दृष्टिकोण पनि के भएको छ त, फरक भएको छ। हाम्रो एकदमै असलभन्दा पनि असल मित्रहरू, हाम्रो नजिकभन्दा नजिकको मित्रहरूले पनि कतिचोटि हामीलाई बुझ्दैन। जस्तै यहुदा इस्करियोती आफैले पनि प्रभु यीशु ख्रीष्टलाई बुझ्न सकेन। यसकारण चाहिँ यहुदा इस्करियोतीले प्रभु यीशु ख्रीष्टलाई बिक्री गरेको छ। तर जब उसले देख्यो प्रभु यीशु ख्रीष्ट बिक्री भएको र यीशु ख्रीष्टलाई नराम्रोसँगले यातना दिएको जब यहुदाले देख्यो, यहुदा इस्करियोतीले देख्यो, तब उसले यो कुरा सहन सकेन र यति साह्रो निराश भएको छ। र उसले भनेको छ, मैले गलत व्यक्तिलाई चाहिँ मैले के गरेको छु त, बिक्री गरेको छु, मैले उसलाई धोका दिएको छु भन्ने कुरा। यसकारण त्यो मानिसले के गरेको छ त, ऊ निराश भएको कारणले गर्दा उसले आफ्नो अनुहारलाई चाहिँ प्रभु यीशु ख्रीष्टका फेरि देखाउन सकेन, आफ्नो साथीहरूका देखाउन सकेन, आफ्नो समाजका उसले देखाउन सकेन। यसकारण गएर झुन्डिएर मरेको छ, सुसाइड गरेको छ। Many times when we hope for something and does not work out है, हामी कतिचोटि चाहिँ हामी जे कुरोको निम्ति हामी आशा गर्छौँ त्यो कुरो हाम्रो जीवनमा नहुँदाखेरि चाहिँ के हुन्छ त, हामी एकदमै डिस्करेज हुन्छौँ। तर आज म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, our God is greater than our discouragement. हाम्रो परमेश्वर चाहिँ सबै निराशपनाबाट चाहिँ उहाँ को हुनुहुन्छ त, उहाँ चाहिँ एकदमै महान हुनुहुन्छ। आउनुहोस् हामी पहिलाको दोस्रो कोरिन्थी 1 अध्यायको हामी 3 पददेखि लिएर 5 पद पढ्नेछौँ र सबभन्दा पहिला चाहिँ हामी 3 पद पढ्नेछौँ। ल हुन्छ, हामी 3 पद पढ्नेछौँ।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्।
आमेन। है, यहाँनिर लेखेको छ, God is called the Father of mercies. God is the God of encouragement. All comfort, है, सबै किसिमको उत्साह, सबै किसिमको कृपा र सबै किसिमको प्रेम चाहिँ कहाँबाट आउँदछ त, परमेश्वरबाट आउँदछ। यसकारण यहाँनिर पावलले कोरिन्थीमा भएका विश्वासीहरूलाई लेखिरहेको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता जो करुणामय हुनुहुन्छ। यहाँले परमेश्वर चाहिँ को हुनुहुन्छ अरे, सबै करुणाको, सबै कृपाको, है, सबै दयाको उहाँ चाहिँ मालिक हुनुहुन्छ, उहाँ चाहिँ स्रोत हुनुहुन्छ है भनेर चाहिँ उसले बताइरहेको छ। र उसले के भनिरहेको छ भन्दाखेरि चाहिँ सबै सान्त्वनाको परमेश्वर, त्यसपछि चाहिँ उहाँ चाहिँ को है, उहाँ चाहिँ कृपाको परमेश्वर मात्रै होइन, उहाँ दयाको परमेश्वर मात्रै होइन, उहाँ प्रेमको सागर मात्रै होइन, तर उहाँ चाहिँ को हुनुहुन्छ त, उहाँ चाहिँ उत्साहको, है, सान्त्वनाको, प्रोत्साहनको पनि परमेश्वर हुनुहुन्छ। यसकारण चाहिँ उहाँलाई चाहिँ प्रशंसा गर्नुपर्छ भन्ने कुराहरू बताएको छ, होइन। अल कम्फर्ट है comes from God and who is the God of comfort, of mercy and love. अब यो कम्फर्ट अथवा यो सान्त्वना चाहिँ हामीले कसरी पाउने त परमेश्वरबाट भन्दाखेरि विश्वासबाट। Because God says he is the God of comfort, then we need to believe it and act on it, है त। यहाँनिर वचनमा लेखिएको छ परमेश्वर चाहिँ सान्त्वनाको परमेश्वर हुनुहुन्छ। हो, हामीलाई दुःख भएको छ, हामी एकदमै अप्ठ्यारो परिस्थितिमा छौँ, हामीले चाहेको जस्तो गर्न सकेकै छैनौँ, हामीले चाहेको जस्तो गर्न सकेकै छैनौँ, न त भन्न नै सकेको छ, न त कुनै पनि कुरा मिल्न नै सकेको छ। हरेकचोटि के भएको छ त, अप्ठ्यारोमाथि अप्ठ्यारो परिस्थिति मात्रै छ र झन् निराशमाथि झन् निराश भइरहेका छौँ। तर हामीलाई परमेश्वरको वचनले हामीलाई उत्साह दिएको छ आज यस बिहानी। के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ के हुनुहुन्छ त, उहाँ चाहिँ दयाको सागर हुनुहुन्छ, उहाँ चाहिँ कृपाको सागर हुनुहुन्छ, उहाँ चाहिँ करुणाको सागर हुनुहुन्छ र उहाँ चाहिँ उत्साहको पनि, है, प्रोत्साहनको पनि, सान्त्वनाको पनि उहाँ परमेश्वर हुनुहुन्छ। यसकारण चाहिँ यो सान्त्वना चाहिँ परमेश्वरको वचनमा लेखिएको कारणले गर्दाखेरि चाहिँ हामीले विश्वास गर्नु पर्यो। यदि परमेश्वर सान्त्वनाको परमेश्वर हुनुहुन्छ, यदि हाम्रो परमेश्वर चाहिँ उत्साहको परमेश्वर हुनुहुन्छ भनेदेखि चाहिँ हामीले त्यसलाई के गर्नु पर्यो त, विश्वासको साथमा ग्रहण गर्न सक्नुपर्छ।
र जब हामी विश्वासको साथमा ग्रहण गर्नुपर्छ, त्यस अनुसार चाहिँ हामी जिउन सक्नुपर्छ कि परमेश्वरले यो मेरो निराशपनाबाट उहाँले मलाई पुरा रूपले चाहिँ सान्त्वना दिनुहुन्छ भन्ने कुरा। किन अहिले हामी विभिन्न ठाउँमा यो लकडाउनको कारणले गर्दाखेरि हामी एकजना मात्रै होइन, दुईजना मात्रै होइन, तर हजारौँ हजार मानिसहरू चाहिँ के भएको छ त, यो चाहिँ निराशपनमा आएको छ। र यस्तो बेलामा चाहिँ हामीले के विश्वास गर्नु पर्यो भन्दा चाहिँ He is the God of encouragement. Jesus Christ is the God of encouragement. उहाँ चाहिँ साँचो सान्त्वनाको परमेश्वर हुनुहुन्छ, प्रोत्साहनको परमेश्वर हुनुहुन्छ। र हामीले यसलाई के गर्नु पर्यो त, विश्वासको साथमा हामीले चाहिँ उहाँलाई ग्रहण गर्न सक्नुपर्छ र उहाँमाथि हामीले भरोसा गर्न सक्नुपर्छ। You need to trust him and receive his comfort as he provides his है। यस कारण चाहिँ हामीले के गर्नु पर्यो त, उहाँमाथि हामीले भरोसा गर्नु पर्यो र उहाँले नै हामीलाई यो सान्त्वना हाम्रो दुःखको बेलामा, हाम्रो अप्ठ्यारो परिस्थितिमा र अहिले जुन ठाउँमा हामीले कदम चाल्न सकेको छैन त्यो ठाउँमा उहाँ चाहिँ हाम्रो सान्त्वना भएर चाहिँ खडा हुन सक्नुहुनेछ। यसकारण चाहिँ हामीले अरू अरू मानिसहरूबाट पनि हामी सान्त्वना पाउँछौँ। परमेश्वर चाहिँ को हुनुहुन्छ? सान्त्वनाको परमेश्वर हुनुहुन्छ र उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ। त्यो चाहिँ हामीले विश्वासबाट स्वीकार गर्नुपर्छ। अरू कुरा परमेश्वरले God uses his people to comfort you. कतिचोटि चाहिँ परमेश्वरले हामीलाई के गर्नुहुन्छ त, विभिन्न व्यक्तिहरूद्वारा चाहिँ उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ है। जस्तै उदाहरणको लागि मैले एउटा कथा पढ्दै थिएँ र त्यो कथामा यस्तो प्रकार लेखिएको थियो है, अमेरिकामा एकजना नर्सले कोरोना भाइरस लागेको पेसेन्टहरूलाई चाहिँ राम्रोसँगले स्याहार गर्न सकेको थिएन र ऊ एकदमै नजिक जानै ऊ डराउँथ्यो, यति साह्रो डराउँथ्यो किनभने त्यहाँनिर चाहिँ धेरै मान्छेहरू चाहिँ रोगले मात्रै होइन तर रोगीका नजिकमा जाँदा पनि धेरै मानिसहरू चाहिँ बिरामी भएर नष्ट भइरहेको उहाँले देख्नुभएको थियो र उहाँलाई एकदमै नजिकमा जान एकदमै अप्ठ्यारो लाग्थ्यो। यसकारण चाहिँ उहाँ चाहिँ टोइलेटमा गएर रोइरहेको बेलामा अचानक उहाँको फोन आयो र त्यो फोन चाहिँ उहाँको पास्टरले चाहिँ अर्कै ठाउँबाट गर्नुभएको थियो र उहाँले फोनमा सिधै भन्नुभयो, तिमी किन रोइरहेको, तिमी किन भागिरहेको छौ? परमेश्वरले तिमीलाई जुन कामको निम्ति बोलाउनु भएको छ तिमी किन भागिरहेका छौ, तिमी भाग्दैछौ भनेर जब फोन आइसकेपछि अनि त्यो बहिनीले एकदमै पश्चाताप गरिकन त्यसपछि चाहिँ अनि ऊ चाहिँ फेरि ती मानिसहरूको बिचमा जानुभयो, कोरोना भाइरस लागेका मानिसहरूको बिचमा जानुभयो र अहिलेसम्म त्यो बहिनीलाई रोग लागेको छैन। त्यो बहिनीले त्यसपछि के गर्नु थाल्यो त, अरू मान्छेलाई उत्साह दिन थाल्यो, अरू मानिसहरूलाई प्रोत्साहन दिन थाल्यो। धेरैचोटि परमेश्वरले हामीलाई के गर्नुहुन्छ त, प्रयोग गर्नुहुन्छ अरू निराशमा भएका मानिसलाई प्रोत्साहन दिनका निम्ति। कतिचोटि परमेश्वरले विभिन्न मानिसहरूलाई प्रयोग गर्नुहुन्छ हामीलाई उत्साह दिनका निम्ति, प्रोत्साहन दिनका निम्ति है। तेस्रो कुरा चाहिँ कतिचोटि चाहिँ परमेश्वरले हामीलाई उहाँको वचनद्वारा उहाँले हामीलाई प्रोत्साहन दिनुहुन्छ। यसकारण थ्रु his word, यसकारण हामीले के गर्नु पर्यो त, हामी पवित्र परमेश्वरको वचनलाई पढ्नु पर्यो, यसलाई अध्ययन गर्नु पर्यो, यसलाई मनन गर्नु पर्यो, अनि मात्रै हामीले यहाँबाट के पाउँछौँ त, उत्साह पाउँछौँ। यहाँनिर विभिन्न मानिसहरू निराश भएको बेलामा, दुःखमा भएको बेलामा, अप्ठ्यारो परिस्थितिमा पवित्र परमेश्वरले तिनीहरूबाट तिनीहरूले उत्साह पाएको छ। यसकारण चाहिँ हामीले परमेश्वरको वचनबाट चाहिँ हामीले उत्साह पाउनुपर्छ। चौथो कुरो, पवित्र आत्मा जो हामीमा बास गर्नका निम्ति आउनुभएको छ। येशू ख्रीष्ट जानुभन्दा अगाडि उहाँले भन्नुभयो, हेर है, म तिमीहरूलाई एउटा सान्त्वना है पठाउनेछु, म तिमीहरूलाई एउटा विशेष है शान्तिदाता पठाउनेछु। उहाँ जब आउनुहुनेछ, मैले सिकाएका हरेक कुराहरू उहाँले तिमीहरूलाई सिकाउनुहुनेछ। तिमीहरूले बिर्सेका कुराहरूलाई उहाँले सम्झनामा ल्याउनुहुनेछ र उहाँ तिमीहरू सँगसँगै हिँड्नुहुनेछ। उहाँले नै तिमीहरूलाई सान्त्वना दिनुहुनेछ। यसकारण हामी निराश भएको बेलामा परमेश्वर हाम्रो को हुनुहुन्छ त? सान्त्वना हुनुहुन्छ। Jesus Christ is our encouragement. कतिचोटि चाहिँ परमेश्वरले विभिन्न मानिसहरूलाई प्रयोग गर्नुहुन्छ हामीलाई सान्त्वना दिनका निम्ति। तेस्रो कुरो चाहिँ हामीसँग धर्मशास्त्र बाइबल छ, पवित्र आत्माको प्रेरणाद्वारा लेखिएका। अनि यहाँनिर चाहिँ हरेक सान्त्वनाको कुराहरू यहाँनिर लेखिएको छ, किनभने परमेश्वर नै हाम्रो सान्त्वना हुनुहुन्छ, परमेश्वर नै हाम्रो को हुनुहुन्छ त? स्रोत हुनुहुन्छ भन्ने कुरा। चौथो कुरो, उहाँले अब पवित्र आत्मा पठाइदिनु भएको छ। पेन्तिकोसको दिनमा पवित्र आत्मा ओर्लिआइसक्नु भएको छ र जबसम्म यो पृथ्वीबाट मण्डली उठाइलगिँदैन तबसम्म यस धरतीमा मण्डलीलाई सच्याउनका निम्ति, मण्डलीलाई धुनका निम्ति, पखाल्नका निम्ति, दाग नलागेको, चाउरी नपरेको एउटा प्रतापी मण्डली बनाउनका निम्ति र पवित्र परमेश्वरको अगाडि एउटा असल र प्रतापी मण्डली प्रस्तुत गर्नका निम्ति पवित्र आत्मा हामीसँग हुनुहुन्छ र उहाँले नै हामीलाई के दिनुहुनेछ त? सान्त्वना दिनुहुनेछ। यसकारण यदि तपाईँ निराशमा हुनुहुन्छ भनेदेखि तपाईँले धर्मशास्त्र बाइबल पढ्नुहोस्, पवित्र आत्मासँग प्रार्थना गर्नुहोस्, परमेश्वरले नै तपाईँलाई सान्त्वना दिनुहुनेछ। 4 पद हामी पढ्नेछौँ। आउनुहोस्, हामी सबैजना 4 पद पढ्नेछौँ। हामी चर्को स्वरले पढ्नेछौँ 4 पद।
उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ।
आमेन है। यहाँनिर बडो राम्रोसँग लेखिएको छ, take encouragement because God is there in your afflictions है त। यसकारण चाहिँ यहाँनिर 4 पदमा बडो राम्रोसँग लेखेको छ, उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ है, ताकि हामीले पनि परमेश्वरबाट पाएका त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। यसकारण चाहिँ हामी आफैलाई take encouragement because God is there in your affliction भन्छ। यो के हो दुःख कष्ट भनेको? यहाँनिर है, यहाँनिर शब्द प्रयोग एफ्लिक्सन भन्ने शब्द प्रयोग गरेको छ, दुःख भन्ने शब्द प्रयोग गरेको छ। के हो त एफ्लिक्सन भन्ने? यसलाई चाहिँ होइन हाम्रो अप्ठ्यारो परिस्थिति हुनसक्छ है, एकदम हाम्रो एकदम चिन्ताको विषयको कुराहरू हुनसक्छ, हामीलाई विभिन्न किसिमको परीक्षाहरूको कुराहरू हुनसक्छ, यहाँनिर हामीलाई विभिन्न किसिमको सतावटहरू हुनसक्छ। यहाँ चाहिँ एफ्लिक्सन, यहाँ चाहिँ विभिन्न कुराहरू चाहिँ यहाँनिर चाहिँ यो दुःखमा भन्ने कुराहरू। यसमा अहिले लकडाउनको कारणले गर्दाखेरि चाहिँ अहिले विभिन्न मानिसहरू विभिन्न कारणले विभिन्न ठाउँमा फँसेको छ है, अनि तिनीहरू चाहिँ अप्ठ्यारो परिस्थितिमा छ, दुःखको अवस्थामा छ। यसले चाहिँ हाम्रो बोझलाई सम्बोधन गर्न सक्छ, यसले चाहिँ हाम्रो सम्पूर्ण शरीरको पीडाहरूलाई यसले सम्बोधन गर्न सक्छ। यसकारण यो affliction come in all different shapes and sizes. यसकारण यो दुःख कष्ट चाहिँ विभिन्न रूप लिएर आउन सक्छ हाम्रो जीवनमा है। जस्तै कतिचोटि चाहिँ हामी बिरामी, यसले चाहिँ बिरामीको रूप लिएर आउन सक्छ। यसले चाहिँ कतिचोटि चाहिँ हाम्रो चाहिँ आर्थिक अवस्थाको एकदमै कमजोरी अवस्थालाई यसले लिएर आउन, आर्थिक कमजोरी अवस्थालाई यसले लिएर आउन सक्छ। कतिचोटि चाहिँ है हाम्रो आफ्नै मान्छेहरू यति बेला है दुःख कष्टमा परेको कारणले तिनीहरू चाहिँ हामीबाट टाढो गएको हुन्छ, अर्थात् तिनीहरू चाहिँ हामीबाट बिदा भएर यो संसारबाट गएको हुन्छ। कतिचोटि चाहिँ हाम्रो भविष्य नै एकदमै अनिश्चित हुन्छ, अनस्योर फ्युचर हुन्छ। कतिचोटि चाहिँ दुर्घटनाको कारणले गर्दाखेरि हाम्रो जीवनमा विभिन्न किसिमको निराशा आउन सक्छ। यसकारण चाहिँ affliction has different shapes, sickness, financial difficulties होइन, loss of loved ones and unsure future and accident. यसकारण चाहिँ affliction occurs in the heart है, in that place where we get frustrated, confused and hurt. यसकारण कतिचोटि चाहिँ यो दुःख कष्टले चाहिँ हाम्रो हृदयलाई नै पुरै रूपले आक्रमण गरिदिन्छ, जसको कारणले गर्दा चाहिँ हामी पुरै रूपले एकदमै फ्रस्ट्रेसन हुन्छ, हामी एकदमै कन्फ्युज हुन्छौँ, हामी पुरै रूपले हामी चाहिँ अन्यलमा पर्छौँ र हामीलाई एकदमै ठुलो चोट लाग्छ है। त्यसकारण चाहिँ 4 पदको दोस्रो भागमा यसरी लेखिएको छ, ताकि हामीले पनि परमेश्वरबाट पाएका त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ है त। So that we may encourage others. पहिले चाहिँ हामीले उत्साह पाउनु पर्यो, त्यसपछि हामीले अरूलाई चाहिँ उत्साह दिन सक्नु पर्यो। त्यसले के गर्छ त? पवित्र परमेश्वरको महिमा गर्न सक्छ र अरूले पनि उत्साह पाउन सक्छ। यसकारण चाहिँ you need to praise God that you have even had affliction है त। जस्तो सुकै हाम्रो अप्ठ्यारो परिस्थितिमा पनि यदि हामीले चाहिँ पवित्र परमेश्वरलाई धन्यवाद दिन सक्यौँ भनेदेखि चाहिँ हामीले पनि अरूलाई चाहिँ पवित्र आत्माको सहायताद्वारा चाहिँ हामीले सान्त्वना दिन सक्छौँ। How many of you because of trial have been able to help another है better because of that trial है। हामी कतिजना छौँ हामीमा दुःख हुँदा हुँदै पनि, हाम्रो आफ्नै परिस्थिति बेठिक हुँदा हुँदै पनि, हामी आफै नै कमजोरी हुँदा हुँदै पनि हामीले अरू कतिपय मानिसहरूलाई यस्तो अप्ठ्यारो अवस्थाको बेलामा हामी आफै अप्ठ्यारो अवस्थामा भए तापनि हामीले अरूलाई सहायता गरेका छौँ त? हामी कतिजना छौँ होला त अहिले? God does not comfort you to make you comfortable. परमेश्वरले तपाईँलाई र मलाई चाहिँ कम्फर्टेबल हुनका निम्ति चाहिँ है, सबै कुरो चाहिँ ठिक हुनका निम्ति चाहिँ उहाँले हामीलाई प्रोत्साहन दिनुहुन्न, तर उहाँले अरू मानिसहरूलाई उत्साह दिनका निम्ति, अरू मानिसहरूलाई प्रेरणा दिनका निम्ति, अरू मानिसहरूलाई प्रोत्साहन दिनका निम्ति परमेश्वरले चाहिँ हामीलाई चाहिँ त्यो प्रोत्साहनको एउटा विशेष एउटा च्यानल, एउटा स्रोत बनाउन चाहनुहुन्छ। अनि हामीले कहिले पनि बिर्सिनु हुँदैन, प्रभु यीशु ख्रीष्ट जो हाम्रो पापको निम्ति मारिनु भयो, जो हाम्रो निम्ति दुःख कष्ट भोग्नुभयो, जो हाम्रो निम्ति पुरै रूपले उहाँ चोटै चोट पारिनु भयो, उहाँले हामीलाई जीवन दिनका निम्ति उहाँले मृत्युलाई छान्नुभयो, हामीलाई बलियो बनाउनका निम्ति उहाँ आफै कमजोरी हुनुभयो, उहाँले हामीलाई शान्ति दिनका निम्ति उहाँले हाम्रो सबै अप्ठ्यारो परिस्थितिहरू उहाँले बोक्नुभयो, हाम्रो पापको क्षमा दिनका निम्ति उहाँले हाम्रो पाप बोक्नुभयो है। यसकारण चाहिँ उहाँले के छान्नुभयो? उहाँले हामीलाई स्वर्ग दिनका निम्ति उहाँले क्रुसलाई छान्नुभयो। यसकारण हामीले कहिले पनि बिर्सिनु हुँदैन, यीशु ख्रीष्टले हामीलाई आशिष दिनका निम्ति उहाँ आफै क्रुसमा चाहिँ श्रापित भएर मर्नुभयो।
किनभने क्रुसमा झुन्डिने, काठमा झुन्डिने मानिसहरूलाई यहुदी मानिसहरूले श्रापित भनिन्थ्यो। यसकारण चाहिँ परमेश्वरले हामीलाई जुन उत्साह दिनुभएको छ, जुन प्रोत्साहन दिनुभएको छ, त्यो प्रोत्साहन चाहिँ हामीमा मात्रै राख्ने होइन, हामी आफै पनि दुःखको बेलामा चाहिँ हामीले अरू मानिसहरूलाई चाहिँ प्रोत्साहन दिनुपर्छ भन्न खोजेको। आउनुहोस् हामी 5 पद पढ्नेछौँ है, हामी चोरको स्वरले पढ्नेछौँ यो 5 पद।
किनकि जसरी हामी ख्रीष्टका कष्टमा प्रशस्त गरी सहभागी हुन्छौँ, त्यसरी नै ख्रीष्टद्वारा सान्त्वनामा पनि प्रशस्त मात्रामा हामी सहभागी हुन्छौँ।
आमेन है। You should be encouraged because the comfort you receive from God comes through Jesus Christ. यसकारण हामीले जति पनि हामीले प्रोत्साहनहरू हामीले पाएका छौँ, हामीले त्यो चाहिँ प्रोत्साहन चाहिँ कहाँबाट पाएका छौँ भन्दाखेरि चाहिँ येशू ख्रीष्टद्वारा, परमेश्वरले ख्रीष्ट येशूद्वारा उहाँले हामीले दिनुभएको छ। यसकारण all comfort, all encouragement and hope that you receive through people, through the word of God, through the circumstances are filtered through Jesus Christ. यसकारण चाहिँ तपाईँ र म निराश भएको बेलामा जति पनि तपाईँले र मैले उत्साह पाएका छौँ, प्रोत्साहन पाएका छौँ, एउटा आशा पाएका छौँ, विभिन्न मानिसहरूले हामीलाई आएर हौसला दिएको छन् होला, प्रोत्साहन दिएको छ होला, परमेश्वरको वचनलाई अध्ययन गर्दाखेरि हामीले विभिन्न किसिमको प्रोत्साहनहरू पाएका छौँ होला, उत्साहहरू पाएका छौँ होला, विभिन्न परिस्थितिहरूमा चाहिँ हामी आफैले प्रोत्साहनहरू पाएका छौँ होला, उत्साहहरू पाएका छौँ होला, आशा पाएका छौँ होला। तर यी सबै कुराहरू चाहिँ ख्रीष्ट येशूद्वारा चाहिँ फिल्टर भएर चाहिँ हाम्रो जीवनमा एउटा साँचो प्रोत्साहनको रूपमा आउँदछ। Therefore the comfort is pure, good and right. यसकारण चाहिँ जुन उत्साह धर्मशास्त्र बाइबलबाट आउँदछ, पवित्र परमेश्वरबाट आउँदछ, पवित्र आत्माले दिनुहुँदछ र विभिन्न मानिसहरूबाट हामीले पाउँदछौँ, त्यो चाहिँ के हुन्छ त? त्यो चाहिँ एकदम विशुद्ध हुन्छ, त्यो चाहिँ एकदमै असल हुन्छ र त्यो चाहिँ एकदम ठिक हुन्छ। अनि यस्तो किसिमको उत्साह, यस्तो किसिमको प्रोत्साहन चाहिँ हामीले के गर्नुपर्छ त? विश्वासद्वारा चाहिँ हामीले ग्रहण गर्न सक्नुपर्छ। यसकारण चाहिँ where our sufferings are abundant, so is our comfort. यसकारण जहाँ जहाँ अहिले हामी अप्ठ्यारो परिस्थितिमा छौँ र हामीले दिनदिनै हाम्रो सङ्कट बढिरहेको हामीले देखिरहेका छौँ, दिनदिनै है, आज पो होला भने भएको छैन, भोलि पो होला भने भएको छैन, पर्सि पो होला भने दिनदिनै हामीले दिन गन्दै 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 गइरहेका छौँ। र आज झन्डै 42 दिन भइसकेको छ लकडाउनको, हामीले दिन गनिरहेका छौँ। यसकारण चाहिँ कहिले हुन्छ होला, कहिले खुल्छ होला, कहिले खुल्छ होला है, र कहिले म यहाँबाट निस्केर मेरो परिवारसँग भेटौँ, म यो काम गर्न चाहन्छु, यो गर्न चाहन्छु, मैले यो इच्छा गर्छु। धेरैचोटि चाहिँ हाम्रो दिनदिनै हाम्रो के भइरहेको छ त? हाम्रो कष्टहरू, सङ्कष्टहरू बढिरहेको छ। तर यहाँ बाइबलले हामीले भनिरहेको छ, जति धेरै हामी सङ्कष्टमा हुन्छौँ त्यति नै धेरै पवित्र परमेश्वरले हामीलाई के दिनुहुन्छ त? प्रोत्साहन दिनुहुन्छ। यसकारण चाहिँ this comfort is a spiritual comfort. अनि यो किसिमको जुन प्रोत्साहन छ, जुन किसिमको प्रेरणा छ, जुन किसिमको एउटा उत्साह छ, सान्त्वना छ, यो चाहिँ के हो त? एउटा आत्मिक एउटा सान्त्वना हो। यसकारण you don't need to live alone. यस्तो बेलामा चाहिँ तपाईँ एक्लो हुनुहुन्न, तपाईँसँग परमेश्वर हुनुहुन्छ, तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, तपाईँसँग धर्मशास्त्र बाइबल छ र तपाईँसँग वरिपरि थुप्रै यस्ता मानिसहरू छ जसले तपाईँको निम्ति प्रार्थना गरिरहेको छ, जसले तपाईँलाई त्यो सङ्कटबाट पुरै रूपले छुटकारा पाउनको निम्ति उनीहरूले विभिन्न किसिमले तपाईँलाई सन्त्वना दिनुहुनेछ। You don't have to weep in solitude. तपाईँ एक्लै एक कुनामा मेरो कोही पनि छैन भनेर रुनु पर्दैन। हाम्रो परमेश्वर उहाँ जीवित हुनुहुन्छ, उहाँ चाहिँ सोभरेन गड हुनुहुन्छ, उहाँ चाहिँ सबै शक्तिहरूभन्दा उहाँ माथि हुनुहुन्छ। यसकारण उहाँले हाम्रो हरेक दुःखलाई देखिराख्नु भएको छ, अहिलेको अप्ठ्यारो परिस्थितिलाई उहाँले देखिरहनु भएको छ। उहाँ चाहिँ अन्जानमा हुनुहुन्न, उहाँलाई सब कुरो थाहा छ। यसकारण तपाईँ जुन ठाउँमा हुनुहुन्छ, निराशमा हुनुहुन्छ, रित्तो हुँदै हुनुहुन्छ, वेकअप, तपाईँ उठ्नुहोस्, धर्मशास्त्र पढ्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्, पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। उहाँले हामी प्रत्येकलाई उहाँले पवित्र आत्मा दिनुभएको छ। आउनुहोस् हामी अन्तिम पद पढ्नेछौँ। हामी मत्तीको सुसमाचार 11 अध्यायको 28 पद। येशू ख्रीष्टले बोझले दबिएका मानिसहरूलाई, थाकेका मानिसहरूलाई उहाँले के भन्नुभयो?
हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु।
आमेन है। यहाँनिर प्रभु येशू ख्रीष्टले स्पष्ट रूपले भन्नुभयो, come to me all who are weary and burdened and I will give you the rest. येशूले भन्दै हुनुहुन्छ, तपाईँहरू यस्तो बेलामा जतिजना जति ठाउँमा तपाईँहरू निराश भएर बसिराख्नु भएको छ, कहिले हाम्रो देश जाउँला, कहिले मेरो मानिसहरूलाई भेटौँला, कहिले मेरो परिवारसँग भेटौँला, कहिले मेरो चाहिँ समस्याको समाधान हुन्छ होला भनेर तपाईँ बडो निराशमा हुनुहुन्छ भनेदेखि चाहिँ येशूले भन्नुहुन्छ, म कहाँ हो, म कहाँ आओ, ए बोझले दबिएका मानिसहरू हो, ए थाकेका मानिसहरू हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। येशू ख्रीष्टमा त्यो विश्राम छ। येशू ख्रीष्ट दीन र विनयी हुनुहुन्छ र उहाँ कहाँ आउने मानिसहरूलाई उहाँले कहिले पनि रित्तो पठाउनुहुन्न। जति पनि मानिसहरू येशू कहाँ आए, येशूले तिनीहरूलाई निको पार्नुभयो।
तिनीहरूलाई क्षमा गर्नुभयो, तिनीहरूलाई पुनर्स्थापना गर्नुभयो, तिनीहरूलाई भूतात्माबाट स्वतन्त्र पारिदिनु भयो र तपाईँ र मलाई पनि उहाँले अचम्म प्रकारले त्यही स्वतन्त्रता दिनुहुन्छ। यसकारण परमेश्वर चाहिँ करुणामय परमेश्वर हुनुहुन्छ, उहाँ करुणाको सागर हुनुहुन्छ र उहाँ चाहिँ He is the God of encouragement in the time of discouragement. हाम्रो दुःखको बेलामा, हाम्रो अप्ठ्यारो परिस्थितिमा, हाम्रो सङ्कष्टमा उहाँ चाहिँ हाम्रो प्रोत्साहन हुनुहुन्छ। आमेन। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ। परमेश्वरले तपाईँहरू सबैलाई यो निराशाको बेलामा उहाँले तपाईँहरूलाई उत्साह दिउन्, प्रोत्साहन दिउन्, कृपा गरून्। आमेन।